For someone who is maybe thinking of doing IR after doing an engineering, do you think it complements or like it's just a follow up or following your passion?
यसमा एउटा कुरा चाहिँ कस्तो छ भने, what I feel is हाम्रोमा अलिकति एउटा ट्रेन्ड कस्तो छ कि ब्याचलर्स गरेपछि मास्टर्स गर्ने भन्ने छ।
Okay.
होइन, people don't wanna have a pause because त्यो पढाइको एउटा प्रोग्रेसन चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्छेहरूको एउटा के भन्ने एउटा थट प्रोसेस छ भनौँ न। तर मास्टर्स भनेको त it's a specialisation के एक किसिमले। You do your bachelors, you roam around the places for what you think suits you.
Okay.
And then तपाईँले चाहिँ ल अब मलाई चाहिँ मेरो कामले मात्र पुग्दैन, अब मलाई स्पेसलाइजेसन चाहिन्छ भनेपछि मास्टर्स गर्ने कुरा हो कि।
Okay.
So engineering लगत्तै मास्टर्स गर्नु अनि या त्यो लगत्तै गर्नेमा चाहिँ म त्यो थट प्रोसेसमा थिइनँ। इन्जिनियरिङ गरेपछि I wanna work, I wanna see के त एमबिए होइन, मलाई मास्टर्स इन इन्जिनियरिङ पो गर्न मन लाग्छ कि, I wanna be more technical पो हो कि, प्रोजेक्ट म्यानेजमेन्ट मलाई चित्त बुझ्दैन कि होइन।
Okay.
सो त्यो चाहिँ थियो। तर त्यो ग्याप राख्दा राख्दै चाहिँ के भयो भने होइन, आइआर चाहिँ गरौँ, masters in international relations, because अब यो एउटा मेरो लागि प्यासनको सब्जेक्ट पनि हो।
Okay.
मेरो ब्याचलर्सले मलाई एड गरिरहेकै छ जब गर्न।
Okay.
So म चाहिँ आइआर गर्छु भन्ने हिसाबले चाहिँ म अनि आइआरतिर लागेँ।